यो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो राजाको पुस्तक अध्याय 18। परमप्रभुको आदेश अनुसार एलियाले ओबद्याह र राजा आहाबलाई भेटे। पद 1। अनि धेरै दिनपछि यस्तो भयो, तेस्रो वर्षमा परमप्रभुको यसो भन्ने वचन एलिया कहाँ आयो, जाऊ आहाब कहाँ आफूलाई देखाऊ, अनि म पृथ्वीको सतहमाथि पानी वर्षाइदिनेछु। 2। तब एलिया आहाब कहाँ आफूलाई देखाउन गए अनि सामरियामा घोर अनिकाल परेको थियो। 3। अनि आहाबले आफ्नो घर अधिकारी ओबद्यालाई बोलाए अनि ओबद्याले परमप्रभुको खुबै डर राख्थे। 4। किनकि यस्तो भएको थियो, जब इजेबेलले परमप्रभुका भविष्यवक्ताहरूलाई नाश गरिन्, तब ओबद्याहले 100 भविष्यवक्ताहरूलाई लगेर उनीहरूलाई एउटा गुफामा 50-50 हुने गरी लुकाए अनि उनीहरूलाई रोटी र पानी खुवाइरहे। 5। अनि आहाबले ओबद्यालाई भने, देशभरि पानीका सबै मुहानहरू र सबै खोला नदीहरू कहाँ जाऊ, कतै घोडाहरू र खच्चरहरू जीवित राख्नलाई हामी घाँस पाउँछौ कि र हामीले यी सब पशुहरू गुमाउनु नपरोस्। 6। तब देशभरि घुम्नलाई उनीहरूले देशलाई दुई भाग गरे अनि आहाब अलग्गै एउटा बाटो लागे र ओबद्याह अलग्गै अर्को बाटो लागे। 7। अनि ओबद्याह आफ्नो बाटो हुँदा हेर एलियाले तिनलाई भेटे। अनि जब तिनले उनलाई चिने तब तिनले आफ्नो अनुहार भुइँमा टेकाएर भने, के तपाई उही मेरा प्रभु एलिया हुनुहुन्छ? 8। अनि उनले तिनलाई जवाब दिए, हो, म नै हुँ। जाऊ तिम्रा मालिकलाई हेर्नुहोस्, एलिया यहाँ छन् भनिदेऊ। 9। तब तिनले भने, मैले कुन चाहिँ पाप गरेको छु र तपाईले आफ्नो दासलाई आहाबले मलाई मारुन् भनेर तिनको हातमा सुम्पिदिन चाहनुहुन्छ? 10। परमप्रभु तपाईका परमेश्वरको जीवनको कसम, मेरा मालिकले तपाईलाई खोज्न नपठाएको कुनै जाति वा राज्य नै छैन। अनि जब उनीहरूले उनी यहाँ छैनन् भनी जवाब दिए, तब तिनले त्यस राज्य वा जातिलाई कसम पनि खान लगाए कि तिनीहरूले तपाईलाई नभेटाएकै हुन्। 11। अनि अब तपाई जाऊ, तिम्रा मालिकलाई हेर्नुहोस्, एलिया यहाँ छन् भनी भनिदेऊ भन्नुहुन्छ। 12। अनि यस्तो होला, म तपाईबाट जाने बित्तिकै परमप्रभुको आत्माले तपाईलाई मैले नजानेको ठाउँमा लगिहाल्नुहुनेछ। अनि म गएर आहाबलाई भनुला, तर तिनले तपाईलाई भेटाउन सकेनन् भने तिनले मलाई मार्नेछन्। तर म तपाईको दास मेरो बालक कालदेखि नै परमप्रभुको डर मान्दछु। 13। इजेबेलले परमप्रभुका भविष्यवक्ताहरूलाई मार्दा हुँदी मैले के गरेँ? मैले परमप्रभुका भविष्यवक्ताहरू मध्ये 100 जनालाई एउटा गुफामा 50-50 हुने गरी लुकाए र उनीहरूलाई रोटी र पानी खुवाए। के यो कुरा मेरा प्रभुलाई बताइएको छैन? 14। अनि अब तपाई जाऊ, तिम्रा मालिकलाई हेर्नुहोस्, एलिया यहाँ छन् भनिदेऊ भन्नुहुन्छ, अनि तिनले मलाई मार्नेछन्। 15। तब एलियाले भने, सेनाहरूका परमप्रभुको जीवनको कसम, जसको सामु म खडा रहन्छु, निश्चय म आज तिनी कहाँ आफूलाई देखाउने नै छु। 16। तब ओबद्याह आहाबलाई भेट्न गए र तिनलाई बताए, अनि आहाब एलियालाई भेट्न गए। एलिया कर्मेल पहाडमा। 17। अनि यस्तो भयो, जब आहाबले एलियालाई देखे तब तिनले उनलाई भने, के तिमी उही इसरायललाई कष्ट दिनेवाला हौ त? 18। अनि उनले जवाब दिए, मैले इसरायललाई कष्ट दिएको होइन, तर तपाई र तपाईको पिताको घरानाले कष्ट दिनुभएको छ, किनकि तपाईहरूले परमप्रभुका आज्ञाहरूलाई त्याग्नु भएको छ र तपाई चाहिँ बाल देवताहरूको पछि लाग्नु भएको छ। 19। यसकारण अब दूतहरू पठाउनुहोस् र सारा इसरायललाई साथै इजेबेलको टेबलमा खाने त्यस बाल देवताका 450 भविष्यवक्ताहरू र त्यस असेरा देवीका 400 भविष्यवक्ताहरूलाई कर्मेल पहाडमा म कहाँ भेला गराउनुहोस्। 20। तब आहाबले सबै इसरायलीहरू कहाँ पठाए र ती भविष्यवक्ताहरूलाई कर्मेल पहाडमा भेला गरे। 21। अनि एलिया ती सबै मानिसहरूको नजिक आए र भने, तिमीहरू कहिलेसम्म दोधारमा अल्झिरहन्छौ? परमप्रभु परमेश्वर हुनुहुन्छ भन्ने उहाँको पछि लाग, तर बाल परमेश्वर हो भने त्यसको पछि लाग। तर मानिसहरूले उनलाई एक शब्द पनि जवाब दिएनन्। 22। तब एलियाले ती मानिसहरूलाई भने, परमप्रभुको भविष्यवक्ता म मात्र बाँकी रहेको छु, तर बाल देवताका भविष्यवक्ताहरू 450 जना छन्। 23। यसकारण मानिसहरूले हामीलाई दुईवटा बहर दिउन् अनि एउटा बहर चाहिँ तिनीहरूको आफ्ना निम्ति छानुन्, त्यसलाई काटेर टुक्रा टुक्रा पारुन् र दाउरामाथि राखुन्, तर त्यसमनि आगो चाहिँ नलगाउन्। अनि अर्को बहर चाहिँ म तयार गर्नेछु अनि दाउरामाथि राख्नेछु, तर त्यसमनि आगो लगाउने छैन। 24। अनि तिमीहरूले आफ्ना देवताहरूको नाम पुकार र म चाहिँ परमप्रभुको नाम पुकार्नेछु, अनि जुन ईश्वरले आगोद्वारा जवाब दिनुहुनेछ त्यो ईश्वर नै परमेश्वर हुनुहुनेछ। तब सबै मानिसहरूले जवाब दिएर भने, यो कुरा ठिक हो। 25। अनि एलियाले बाल देवताका अगमवक्ताहरूलाई भने, पहिले तिमीहरूले आफ्ना निम्ति एउटा बहर छानेर तयार गर, किनकि तिमीहरू धेरै छौ, अनि आफ्ना देवताहरूको नाम पुकार, तर त्यसमनि आगो चाहिँ नलगाओ। 26। अनि तिनीहरूलाई दिइएको बहर तिनीहरूले लगे, त्यसलाई तयार गरे र बिहानदेखि मध्य दिनसम्म यसो भन्दै बाल देवताको नाम पुकारे, हे बाल, हाम्रो बिन्ती सुनिदेऊ। तर त्यहाँ न कुनै बाणी आयो, न जवाब दिने कोही निस्क्यो। तब तिनीहरू त्यस बनाइएको वेदीको वरिपरि उफ्रन लागे। 27। अनि मध्य दिनमा यस्तो भयो, एलियाले तिनीहरूलाई ठट्टा गरेर भने, ठूलो स्वरले कराओ, किनकि उनी त देवता हुन्। उनी ध्यानमा बसेका होलान्, कतै गएका होलान् वा यात्रामा पो छन् कि? हुन सक्छ उनी सुतिरहेका छन् र बिउझाउनै पर्छ। 28। तब तिनीहरू ठूलो स्वरले कराउन थाले अनि आफूमाथि रगतको धारा नबगुन्जेल आफ्नो दस्तुर अनुसार तरवार र भालाहरूले आफू आफूलाई काट्न घोच्न लागे। 29। अनि यस्तो भयो, मध्य दिन नागेपछि तिनीहरूले बेलुकीको बलिदान चढाउने बेलासम्म भविष्यवाणी गरिरहे र पनि त्यहाँ न त कुनै बाणी आयो, न जवाब दिने कोही निस्क्यो, न त ध्यान दिने कोही थियो। 30। तब एलियाले सबै मानिसहरूलाई भने, मेरो नजिक आओ। अनि सबै मानिसहरू उनको नजिक गए। तब उनले परमप्रभुको वेदी जो भत्किएको थियो मरम्मत गरे। 31। अनि याकुबका छोराहरूका कुलहरूको संख्या अनुसार एलियाले 12वटा ढुङ्गा लिए, जुन याकुब कहाँ तिम्रो नाम इसरायल हुनेछ भन्ने परमप्रभुको वचन आएको थियो। 32। अनि ती ढुङ्गाहरू लिएर उनले परमप्रभुको नाममा एउटा वेदी बनाए अनि त्यस वेदीको वरिपरि 2 सआ जति बिउ अटाउने खाडल बनाए। 33। अनि उनले दाउरा मिलाएर त्यो बहर काटेर टुक्रा टुक्रा पारेर दाउरामाथि राखे अनि भने, 4 गाग्रे पानी भर र त्यस होमबलि र दाउरामाथि खन्याइदेऊ। 34। फेरि उनले भने, दोस्रो पल्ट पनि त्यस्तै गर। अनि तिनीहरूले दोस्रो पल्ट पनि त्यसै गरे। अनि उनले भने, तेस्रो पल्ट पनि त्यसै गर। अनि तिनीहरूले तेस्रो पल्ट पनि त्यसै गरे। 35। अनि पानी वेदीको वरिपरि बग्यो अनि उनले खाडल पनि पानीले भरिदिए। 36। अनि बेलुकीको बलिदान चढाउने बेला भएपछि यसो भयो, भविष्यवक्ता एलियाले नजिक गएर भने, हे परमप्रभु अब्राहम, इसहाक र इसरायलका परमेश्वर, इसरायलमा तपाई नै परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईको दास हुँ अनि मैले यी सबै कुराहरू तपाईको वचन अनुसार गरेको हुँ भनेर आज थाहा होस्। 37। मेरो बिन्ती सुनिदिनुहोस्, हे परमप्रभु, मेरो बिन्ती सुनिदिनुहोस् र तपाई नै परमप्रभु परमेश्वर हुनुहुन्छ र तपाईले नै यिनीहरूको हृदयलाई फर्काउनु भएको छ भनी यी मानिसहरूले जानुन्। 38। तब परमप्रभुको आगो झर्यो र त्यसले त्यो होमबलि, त्यो दाउरा, त्यो ढुङ्गाहरू र त्यो माटो भस्म पार्यो अनि खाडलमा भएको पानी पनि चाटिदियो। 39। अनि जब सबै मानिसहरूले त्यो देखे तब उनीहरूले आफ्नो अनुहार भुइँमा टेकाएर यसो भने, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुन्छ। 40। अनि एलियाले उनीहरूलाई भने, त्यस बालका भविष्यवक्ताहरूलाई पक्र, तिनीहरू मध्ये एउटै पनि उम्कन नपाओस्। अनि उनीहरूले तिनीहरूलाई पक्रे अनि एलियाले तिनीहरूलाई तल किसोन खोलामा लगेर तिनीहरूलाई त्यहाँ मारे। 41। अनि एलियाले आहाबलाई भने, उठ्नुहोस्, खानपान गर्नुहोस्, किनकि घनघोर वर्षाको आवाज हुँदैछ। 42। तब आहाब खानपान गर्न उठे, तर एलिया चाहिँ कर्मेल पहाडको टाकुरामा चढे अनि भुइँमा घोप्टो परेर उनले आफ्नो मुख आफ्ना घुँडाहरूको बीचमा राखे। 43। र आफ्नो सेवकलाई भने, अब माथि जाऊ र समुद्रतिर हेर। अनि ऊ माथि गयो र हेरेर भन्यो, त्यहाँ केही पनि छैन। अनि 7 पल्ट उनले फेरि पनि जाऊ भने। 44। अनि सातौं पल्टमा यस्तो भयो, उसले भन्यो, हेर्नुहोस्, समुद्रबाट मान्छेको हात जत्रो एउटा सानो बादल उठिरहेछ। तब उनले भने, माथि गएर आहाबलाई यसो भन, आफ्नो रथ तयार पार्नुहोस् र तल झरिहाल्नुहोस्, नत्र त त्यस पानीले तपाईलाई रोक्नेछ। 45। अनि त्यस बेलासम्म यस्तो भयो, बादलहरू र हावा बतासले गर्दा आकाश कालो भयो र घनघोर पानी पर्यो। अनि आहाब रथमा चढेर इजरायलतिर गए। 46। अनि परमप्रभुको हात एलियामाथि थियो अनि उनले आफ्नो कम्मर कसेर इजरायलको मूल ढोकासम्म आहाबको अघि अघि दगुरे।